यस सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित वीरेन्द्र विद्या मन्दिर माविको 50औं वार्षिक उत्सवलाई भव्य, सभ्य र रम्य ढङ्गले स्वर्ण महोत्सवका रूपमा चाहिँ मनाउँदै छ। महामहिम राष्ट्रपतिज्यूको प्रमुख आतिथ्यमा स्थानीय सांस्कृतिक झल्किने झाँकीहरू सहित चाहिँ त्रिदिवसीय स्वर्ण महोत्सव चाहिँ कार्यक्रम चाहिँ मनाइने। स्वर्ण महोत्सव यही विक्रम सम्वत 2081 फागुन 9, 10 र 11 गतेका दिन द्याएका कार्यक्रमहरूका साथ चाहिँ मनाउने निर्णय गरेको लिएको छ। 59,85,000 यो हाम्रो खर्च रहनेछ भने आम्दानीतर्फ शुभकामना विज्ञापन र विभिन्न सङ्घ संस्था व्यक्ति आदिबाट चाहिँ सहयोग 59,85,000 टोटल हामीले चाहिँ सहयोगबाट चाहिँ यो स्वर्ण हामीले महोत्सव सम्पन्न गर्ने कुराहरू यहाँहरूको माझमा जानकारी गराउन चाहन्छु।
नवराज रावलज्यूलाई हाम्रो स्वर्ण महोत्सव कार्यक्रमको जो प्रस्तावित कार्यक्रमहरू छ र हाम्रो उद्देश्यहरू छ र हामीले आजसम्म गरेका कार्य सम्पादनका कुराहरू छन्, यिनलाई प्रस्तुत गरिदिनका लागि सादर अनुरोध गर्दछु।
सर्वप्रथम त यहाँहरू सबैलाई मूल आयोजक समितिको संयोजकको तर्फबाट र यो वीरेन्द्र विद्या मन्दिर परिवारको तर्फबाट सहृदय यहाँलाई हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। र म धेरै कुराहरू नराखेर म कमसेकम यो पत्रकार सम्मेलन अहिलेसम्म हामीले गरेका तयारीहरू र यो विद्यालयको पृष्ठभूमिको बारेमा सरसर्ती यहाँहरूको हातमा पनि पुगेको छ, म पढेर सुनाउन गइरहेको छु। वीरेन्द्र विद्या मन्दिर सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित वीरेन्द्र विद्या मन्दिर माविको स्वर्ण महोत्सव सम्बन्धित प्रस्तावना पत्र मिति 2081 8 महिना 16 गते। आदरणीय सम्पूर्ण पत्रकारज्यूहरू र उपस्थित महानुभावहरू, विकास समिति ऐन 2013 अनुसार गठित तत्कालीन टिकापुर विकास समितिले सम्पूर्ण खर्च बेहोर्ने गरी यसै समितिको विद्यालयका रूपमा टिकापुर आवासीय माध्यमिक विद्यालयका नाममा विक्रम सम्वत 2031 11 महिना 7 गते स्थापना भई विक्रम सम्वत 2043 सालमा विद्यालयको भवन तत्कालीन राजा श्रीपाद वीरेन्द्रबाट समुद्घाटन भए पश्चात वीरेन्द्र विद्या मन्दिर मावि भनी नाम परिवर्तन भई सञ्चालन हुँदै आएको यो विद्यालय टिकापुर नगरीकै प्रथम शैक्षिक संस्था हो। विक्रम सम्वत 2049देखि +2 तह सञ्चालनको अनुमति प्राप्त गर्ने यो विद्यालय विक्रम सम्वत 2079 सालबाट शिक्षा नियमावलीमा भएको संशोधन अनुसार एउटा सार्वजनिक शैक्षिक गुठीका रूपमा वैधानिक ढङ्गले सञ्चालित छ। वीरेन्द्र विद्या मन्दिर सार्वजनिक शैक्षिक गुठी अन्तर्गत कक्षा पिजीदेखि स्नातकोत्तर तहसम्म शैक्षिक कार्यक्रमहरू सञ्चालित छन्। माध्यमिक तहसम्म विक्रम सम्वत 2066देखि नेपाल सरकारको विद्यालय साझेदारी कार्यक्रम लागू भएको छ र यस कार्यक्रम अन्तर्गत लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका बालबालिकाहरू नेपाल सरकारबाट छनौट भई कक्षा 5 देखि कक्षा 10 सम्म निशुल्क शिक्षा तथा आवासीय सुविधा प्राप्त गरी अध्ययन गर्दैछन्। यस वीरेन्द्र विद्या मन्दिर सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित वीरेन्द्र विद्या मन्दिर क्याम्पस स्थापित 2063 त्रिभुवन विश्वविद्यालयको सम्बन्ध लिई सञ्चालित छ र यस क्याम्पसको गुणस्तर सुनिश्चितता तथा प्रत्यायन क्युए प्राप्त चाहिँ गरेको र छ भने माध्यमिक तहले विक्रम सम्वत 2044, विक्रम सम्वत 2045 र विक्रम सम्वत 2048मा प्रवेशिका परीक्षामा सर्वोत्कृष्ट नतिजा हासिल गरी वीरेन्द्र विद्या मन्दिर क्षेत्रीय सिल्टद्वारा 3 पटक चाहिँ पुरस्कार हुने सौभाग्य प्राप्त गरेको छ। यसरी आफ्नो चाहिँ स्थापना कालदेखि आजसम्म अनवरत शैक्षिक सेवा प्रवाह गर्दै समुज्जल छवि निर्माण गर्न चाहिँ सफल यस सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित वीरेन्द्र विद्या मन्दिर माविको 50औं वार्षिक उत्सव भव्य, सभ्य र रम्य ढङ्गले स्वर्ण महोत्सवका रूपमा चाहिँ मनाउँदैछ। उद्देश्य यस शैक्षिक संस्थाको सरकारीकरणको लागि उपयुक्त वातावरण चाहिँ निर्माण गर्ने, वीरेन्द्र विद्या मन्दिर सार्वजनिक शैक्षिक गुठी अन्तर्गत चाहिँ सञ्चालित विद्यालय तथा क्याम्पस मान पहिचान र चाहिँ सर्वाङ्गीण उन्नयनबाट टेवा पुर्याउने र यस संस्थाको शैक्षिक क्षेत्रमा पुर्याउँदै आएको योगदानलाई ऐतिहासिक ढङ्गले थप चाहिँ विस्तारमा बल पुर्याउने र यसको कार्यक्रमहरू। वीरेन्द्र विद्या मन्दिर सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित वीरेन्द्र विद्या मन्दिर मावि र वीरेन्द्र विद्या मन्दिर क्याम्पस मध्ये वीरेन्द्र विद्या मन्दिर मावि तत्कालीन टिकापुर आवासीय माध्यमिक विद्यालयको स्वर्ण महोत्सव यही विक्रम सम्वत 2081 फागुन 9, 10 र 11 गतेका दिन दिएका कार्यक्रमहरूका साथ चाहिँ मनाउने निर्णय गरेको लिएको छ। 1. अभिनन्दन कार्यक्रम। यस स्वर्ण महोत्सवका सुखद अवसरमा यस सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालित वीरेन्द्र विद्या मन्दिर मावि र वीरेन्द्र विद्या मन्दिर क्याम्पसको चाहिँ स्थापना कालदेखि नै व्यवस्थापन समिति अध्यक्ष, गुठियार प्रमुख, अभिभावक, शिक्षक, विद्यार्थी आदिका रूपमा चाहिँ आबद्ध व्यक्तित्वहरूलाई दिएको मापदण्डको आधारमा चाहिँ अभिनन्दन गरिने। यस शैक्षिक संस्थाबाट एसईई, एसएलसी कक्षा 12 स्नातक तह, स्नातकोत्तर तह उत्तीर्ण गरी सर्वोत्कृष्ट भएको विद्यार्थी, साहित्य, विज्ञान, प्रविधि, कला, चित्रकला, गायन, नृत्य, वैदेशिक कूटनीतिक नियोग, अन्तर्राष्ट्रिय सङ्घ संस्था, उद्यम, व्यवसाय आदि जीवनका विविध क्षेत्रमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको पहिचान बनाउन चाहिँ सफल व्यक्तित्व। खेलकुदका क्षेत्रमा राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी भई पदक प्राप्त गर्न सफल व्यक्तित्व र सोही स्तरको खेलकुद प्रतियोगितामा रेफ्रीको भूमिकाका निर्वाह गरेका व्यक्तित्वहरू। गुठी समितिका पूर्व प्रमुख गुठियार, व्यवस्थापन समिति, विद्यालय र क्याम्पसका दुवैतर्फका पूर्व अध्यक्ष, पूर्व प्राचार्य, पूर्व क्याम्पस प्रमुखको भूमिका निर्वाह रहिसकेका व्यक्तित्वहरू। यस शैक्षिक संस्थाको विद्यार्थी भई निजामती र गैर सरकारी सङ्घ संस्थामा आबद्ध भई द्वितीय श्रेणी वा सो सरहको पद र द्वितीय श्रेणी वा सो सरहको पदभन्दा माथिल्लो तहका सेवारत वा सेवा निर्मित चाहिँ व्यक्तित्वहरू। प्रतिनिधि सभा, राष्ट्रिय सभा, संविधान सभा, प्रदेश सभाका माननीय सदस्य, माननीय मन्त्री, राज्य मन्त्री जस्ता चाहिँ पदमा चाहिँ हाल बहाल रहनुभएका वा पूर्व माननीयहरू। 2. यस शैक्षिक संस्थाको चाहिँ साङ्गो पाङ्गो चाहिँ पाटा पक्ष चाहिँ झल्किने गरी स्वर्ण महोत्सव चाहिँ स्मारिका प्रकाशन गरिने। 3. स्वर्ण महोत्सव स्तम्भ निर्माण गरिने। 4. महामहिम राष्ट्रपतिज्यूको प्रमुख आतिथ्यमा स्थानीय सांस्कृतिक झल्किने झाँकीहरू सहित चाहिँ त्रिदिवसीय स्वर्ण महोत्सव चाहिँ कार्यक्रम चाहिँ मनाइने। अब यसमा यो के भने आयव्यय छ, स्वर्ण महोत्सवको चाहिँ प्रस्तावित चाहिँ आयव्यय छ र यो पनि म तपाईँहरूलाई चाहिँ सरस्वती पढेर चाहिँ सुनाउन चाहन्छु। हाम्रो खर्चतर्फ विद्यालय मर्मत सम्भार चाहिँ 12 लाख, स्मारिका खर्च 5 लाख, अभिनन्दन खर्च चाहिँ 4 लाख, दोसल्ला खर्च 1 लाख, खादा फुलमाला चाहिँ अबिर र चाहिँ ब्याज 60,000, मञ्च खर्च 3 दिन टेन्ट, साउन्ड सिस्टम, जेनेरेटर चाहिँ 3,20,000, सजावट खर्च चाहिँ गमला, पाता कलश लगायत चाहिँ आदि 25,000, झाँकी खर्च 30,000, जलपान खर्च 3 दिनको 1,50,000, अतिथि खर्च 1 लाख, स्टेसनरी खर्च 50,000, यातायात खर्च 1 लाख, स्मारिका स्तम्भ 25 लाख, डकुमेन्ट्री 2 लाख, अन्य खर्च चाहिँ 2,50,000 गरेर 59,85,000 यो हाम्रो खर्च रहनेछ भने आम्दानीतर्फ शुभकामना विज्ञापन र विभिन्न सङ्घ संस्था व्यक्ति आदिबाट चाहिँ सहयोग 59,85,000 टोटल हामीले चाहिँ सहयोगबाट चाहिँ यो स्वर्ण हामीले महोत्सव सम्पन्न गर्ने कुराहरू यहाँहरूको माझमा जानकारी गराउन चाहन्छु। यसै गरी अहिलेसम्म हामीले भएका निर्णयहरूको बारेमा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। यस संस्थाले स्वर्ण महोत्सवको कार्यक्रमलाई भव्य, सभ्य र रम्य रूपमा मनाउनका लागि हालसम्म तपसिलका मुख्य कार्यहरू सम्पादन गरेका छन्। स्वर्ण महोत्सव स्मारिका प्रकाशनका लागि देहायको प्रकाशन मण्डल गठन गरिएको। 1 डाक्टर योगेन्द्र प्रसाद बजगाई प्रधान सम्पादक, 2 डाक्टर चक्र प्रसाद अधिकारी